नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम फरक प्रसङ्गमा। कार्यक्रम फरक प्रसङ्ग रेडियो निजगढ 107.2 मेगाहर्ज र एनएस अनलाइन टिभी मार्फत एकसाथ प्रसारण हुन्छ। यो कार्यक्रममा आजको मेरो कार्यक्रमको अतिथि हुनुहुन्छ रिटर्निङ माईग्रेट नेपालका महासचिव लक्ष्मीप्रसाद अाचार्य। लक्ष्मी सरलाई हार्दिक स्वागत छ।
नमस्कार, एकदम ठिक छ।
आराम हुनुहुन्छ? खास गरी अहिले तपाईँ रिटर्निङ माईग्रेट नेपालको अभियानको क्रममा 12को निजगढमा हुनुहुन्छ।
हजुर
रिटर्निङ माईग्रेट नेपाल जो वैदेशिक रोजगारीबाट फर्किएका युवा साथीहरूलाई सङ्गठित गर्दै र उनीहरूलाई उद्यम लगायतका क्षेत्रमा क्रियाशील बनाउने र उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने एउटा वातावरण तयारीको लागि तपाईँहरू देशव्यापी अभियान हुनुहुन्छ।
हजुर,
यो अभियान अहिले कुन अवस्थामा छ?
हामी अहिले चाहिँ मेचीदेखि महाकालीसम्मै सञ्जाल विस्तार गर्ने क्रममा छौँ। करिब करिब 30,000 मान्छेहरू अहिले हाम्रो सम्पर्कमा हुनुहुन्छ र हामीले विभिन्न प्रदेशहरूमा चाहिँ हाम्रो सम्मेलन गरिसकेका छौँ। जस्तो प्रदेश नम्बर 7 मा सम्मेलन भइसकेको छ, प्रदेश नम्बर 4 मा सम्मेलन भइसकेको छ, प्रदेश नम्बर 5 मा सम्मेलन भइसकेको छ अनि प्रदेश नम्बर 1 मा फागुन 4 गते सम्मेलन गर्ने तयारी छ। त्यसै गरी तपाईहरुकै यो क्षेत्र प्रदेश नम्बर 2 मा पनि 11 गते सम्मेलन गर्ने करिब करिब हामी तयारी दौडमा छौँ र 31वटा जिल्लामा जिल्ला सम्मेलन भइसकेका छन् र अधिकांश जिल्लाहरूमा चाहिँ जिल्ला संयोजक र धेरै साथीहरू भए ठाउँमा स्थानीय तहसम्म पनि नगरपालिका गाउँपालिकामा संयोजकहरू तोक्ने क्रम जारी छ। यही दौडानमै म स्याङ्जाबाट कास्की तनहुँ हुँदै झापाबाट आज निजगढ आइपुगेको छु। हाम्रो क्रम जारी छ।
यो त भयो सङ्गठन निर्माणको कुरा। यो सँगसँगै तपाईँहरू यो अभियानमा अगाडि बढिरहँदा कति युवा साथीहरूलाई उद्यममा लाग्न प्रेरित गर्नुभयो, त्यसको लागि वातावरण बनाउन चाहिँ के के काम गर्नुभएको छ?
हामीले हाम्रो मुख्य एजेन्डा भनेकै युवाहरूलाई उद्यममा जोड्ने हो, सबैभन्दा मेन एजेन्डा भनेकै। फेरि उनीहरू वैदेशिक रोजगारमा फर्केर जान नपरोस् र आफ्नै देशमा केही गरून् भनेर। यसको लागि केन्द्रमा एउटा केन्द्रीय इन्भेस्टमेन्ट कम्पनी दर्ता भइसकेको छ र हामी अब सबै प्रदेशमा त्यो प्रदेशका सम्भाव्यताहरूलाई हेरेर पकेट क्षेत्र घोषणा गरेर सातैवटा प्रदेशमा हामी एक एकवटा चाहिँ इन्भेस्टमेन्ट कम्पनी दर्ता गर्ने तयारीमा छौँ र करिब करिब प्रदेश नम्बर 3 मा हाम्रो मुख्यमन्त्रीसँग 3 पटक तेस्रो चरणमा छलफल भइसकेको छ। हामीले पहिलो कार्यक्रममा त्यहाँ लन्च गर्नेछौँ। त्योदेखि पछाडि अन्य प्रदेशहरूमा हाम्रो सञ्जाल विस्तार भइसकेपछि हामीले एक एकवटा योजना ल्याउनेछौँ।
त्यो माईग्रेट नेपाल अन्तर्गत गर्ने कुरा भयो। तपाईँहरूले सरकारसँग गर्ने सहकार्य चाहिँ के के विषयमा सहकार्यको तयारी छ अथवा त्यसको प्रयास के के भइरहेछ?
सरकारसँग हामी हर तरहले सम्पर्कमै छौँ र केही हाम्रा कुराहरू सरकारले सुनिसकेर माग पुरा पनि गरेको छ र उनीहरूले एकदमै सकारात्मक तरिकाले चाहिँ हामीलाई प्रोजेक्ट लिएर आउनुहोस् भनेर आह्वान गरिरहेका छन् र हामीलाई अब विशेष गरी सरकारले केही उद्यममै लाग, तिमीहरूसँग ल्याएको पैसा र अरू जोडेर गऱ्यो भने 10 लाख घोषणा गरेको यहाँहरूले थाहा पाइसक्नु भएको छ र त्यो 10 लाखलाई पनि तपाईँको करिब करिब 30,000 रिटर्निजहरूले एप्लाई गरिसकेका छन्, त्यो प्रोसेसमा छ। र त्यस 10 लाखभित्र भएका केही समस्याहरू थिए, ती समस्याहरू माथि छलफल गर्नलाई पनि अर्को आयोग बन्ने कुरा करिब करिब भइसकेको छ र हामीले सरकारसँग पनि र स्थानीय सरकार लगायत हाम्रै सञ्जाल मार्फत पनि अहिले चाहिँ हामी पकेट क्षेत्रको अध्ययनमा छौँ, कहाँ के लगानी गर्ने र हामी सबै साथीहरूको पहिले चाहिँ सिप कस्तो कस्तो छ त्यसलाई वर्गीकरण गरेर कहाँ कसरी म्यान पावर सदुपयोग गर्ने त्यो अध्ययनमा लागिरहेका छौँ। अहिले
त्यसको लागि कति युवा साथीहरू विदेशबाट फर्केर बसेका छन्, उनीहरूको हातमा के के सिप छ, यसको तथ्याङ्क छ तपाईँहरूसँग?
हामीसँग छौँ, हामी मेन यही तथ्याङ्कमा लागिरहेका छौँ र अहिले करिब 30,000 मान्छेको तथ्याङ्क प्राप्त भइसकेको छ र अब हामी हरेक जिल्लामा हरेक गाउँमा कुन कुन सिप सिकेका कस्ता मान्छे छन् भन्ने हामी अध्ययन कार्यमा लागिरहेका छौँ र जहाँ हाम्रा जिल्लाका सञ्जालहरू बनिसकेका छन् त्यहाँ यसको कार्य धमाधम भइरहेको छ। त्योदेखि पछाडि त्यो सिपलाई हेरेर त्यो अध्ययनलाई हेरेर हामी पकेट क्षेत्र निर्धारण गरेर साथीहरूलाई काममा लाउँछौँ।
जुन 10 लाखको तपाईँले कुरा गर्नुभयो नि सहुलियत ऋणको, होइन, त्यसको लागि चाहिँ सुरुमा र पछिल्लो चरणमा चाहिँ रिटर्न माईग्रेट नेपालले पनि खास गरी त्यो सम्बद्ध मन्त्रालयसँग मन्त्रीसँग पनि छलफल गर्नुभएको थियो, होइन?
हजुर, गरेका थियौँ।
के उपलब्धि के के भयो?
10 लाख चाहिँ तपाईँको वास्तवमा सबै रिटर्निजहरूले सदुपयोग गर्न सक्ने खालको कार्यविधि थिएन।
त्यहाँ केही जटिलताहरू थिए।
3 वर्षको शर्त पनि थियो नि त।
3 वर्षको शर्त पनि थियो, विदेशमा जे काम सिकेर आयो त्यही काम त्यही व्यवसाय गर्नुपर्ने शर्त पनि थियो र त्यहाँ काम गरेर आएको सिप परीक्षणको प्रमाणपत्र लिएर आउनु पर्ने भन्ने शर्त पनि थियो र सामूहिक रूपले काम गर्नु नभएर एकल रूपले काम गर्नुपर्ने भन्ने शर्तहरू पनि थिए। ती शर्तहरू चाहिँ तपाईँको रिटर्निजहरूको लागि सबै लागू हुने शर्त थिएन। हामीले यिनै शर्तका आधारमा रहेर मन्त्री स्तरीय, सचिव स्तरीय र राष्ट्रिय वाणिज्य ब्याङ्कको डिपुटी, राष्ट्र ब्याङ्कको डिपुटी गभर्नर लगायतका मान्छेहरू चाहिँ हामीले पटक पटक छलफल गऱ्यौँ र ती छलफल पश्चात आगामी वर्षमा हुने कार्यविधिमा हाम्रो संस्थाको प्रतिनिधि पनि त्यहाँ बन्ने सुनिश्चित भइसकेको छ। र जुन हकमा अहिले चाहिँ सिपको सर्टिफिकेट नभएका मान्छेहरू थिए, ती मान्छेहरूलाई चाहिँ निःशुल्क सिप परीक्षण गरेर प्रमाणपत्र दिनेसम्म कुरा सरकारले गरेको छ।
यो उपलब्धि भयो।
यो उपलब्धि भएको छ।
अब 2 नम्बर प्रदेशतिर फर्कौँ। यहाँ विकराल समस्या छ, युवाहरू धेरै सङ्ख्यामा विदेशमा हुनुहुन्छ, उनीहरूको विभिन्न खालका समस्याहरू सँगसँगै के गरौँ भन्ने सोचहरू पनि छ। त्यसको लागि 2 नम्बर प्रदेश सरकारसँग अथवा यहाँको के संरचना छ, के के छलफल भएको छ, के के तयारी गर्नुभएको छ?
2 नम्बर प्रदेशको सरकारसँग हाम्रो प्रत्यक्ष त्यस्तो अहिलेसम्म सम्पर्क भएको छैन र छलफल भएको छैन, तर स्थानीय सरकारका मेयरहरूसँग, उपमेयरसँग हाम्रो छलफल निरन्तर भएको छ। उहाँहरू अत्यन्तै सकारात्मक हुनुहुन्छ र हामी 2 नम्बर प्रदेशमा पहिलो कुरा त हामीलाई मेन पावर कति छ र कुन सिप सिकेर आएका कस्ता जनशक्ति छन् पहिचान गर्न जरुरी छ। हामी त्यो अभियानमा तीव्र गतिमा लागेका छौँ र यो फागुन 11 गतिसम्ममा हामीले चाहिँ झन्डै यहाँको पहिचान गरिसक्छौँ। त्यो पश्चात हामीले कुन युवालाई अथवा कुन जनशक्तिलाई कहाँ प्रयोग गर्ने भन्ने कुरा हामी सरकार, प्रदेश सरकार र स्थानीय सरकारसँग समन्वय गरेर त्यो युवाहरूलाई हामी निश्चय पनि उद्यमसँग जोड्छौँ।
प्रदेश सरकार, स्थानीय सरकार र केन्द्र सरकार बिचमा तपाईँहरूले तालमेल गर्दै हुनुहुन्छ र केही उद्यमको प्याकेजहरू घोषणा गर्दै हुनुहुन्छ। त्यस्ता प्याकेजहरू चाहिँ के के हुन्?
अब त्यो प्याकेजहरू चाहिँ पहिले सरकारले अगाडि ल्याएका कार्यक्रममै निर्भर पर्छ। जस्तो कृषि र पर्यटनमा हामीले विशेष फोकस गर्छौँ, सबैभन्दा पहिलो प्राथमिकता भनेको, किनभने कृषि प्रधान देश, त्यसै पनि कृषि गर्नु जरुरी छ। पर्यटन भनेको अधिकांश मान्छेहरू हामी हस्पिटालिटीमा काम गरेर आएका छौँ र पर्यटन जरुरी पनि छ, मान्छेलाई खान बस्नु सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। त्यस पश्चात उद्योग धन्दा, कल कारखाना, अन्य कुराहरू हामी त्यो चाहिँ सिचुएसन हेरेर अगाडि बढ्छौँ। पहिला यहाँको जनशक्ति कस्तो छ त्यो हेरेर अगाडि बढ्छौँ।
तपाईँ आफै पनि वैदेशिक रोजगारमा लामो समय बसिरहनु भएको छ, कस्तो समस्या देख्नुहुन्छ त्यहाँको अनुभवहरू सुन्नुहोस् न।
हजुर, वैदेशिक रोजगार तपाईँको नेपालमा जस्तो देखेर गएका हुन्छन् त्यस्तो हुँदैन, कम्प्लिटली डिफरेन्स हुन्छ। यहाँ जुन सपना बोकेर गएका हुन्छन् मान्छेहरू त्यो फरक हुन्छ। र नेपालमा कस्तो कन्सेप्ट छ भने वैदेशिक रोजगारमा जानुभन्दा अगाडि मैले पढेको छु, मैले मास्टर गरेको छु, मैले चाहिँ ब्याचलर गरेको छु, +2 गरेको छु भनेर अधिकांश युवाहरू जान्छन् र हाम्रो देशको शिक्षा त्यहाँ शून्य हुन्छ। र मलाई नै हेर्नुहुन्छ भने पनि मैले जति वर्ष नेपालमा पढेर गएको थिएँ त्यहाँ मेरो पढाइ एक ठाउँ पनि लागू भएन, फिटिकै लागू भएन। र त्यहाँ सबैभन्दा इम्पोर्टेन्ट कुरा के हुन्छ भने मान्छे घडीको सुईमा चल्नुपर्ने हुन्छ। वैदेशिक रोजगारमा तपाईँको सुई जसरी रोकिन्न त्यहाँ पनि रोकिन्न। तपाईँलाई 12 बजे ड्युटी राति बोलाएको छ भने तपाईँ 12 बजे पुग्नै पर्छ। 12 बजेर 1 मिनटमा पुग्नुभयो भने तपाईँलाई 1 घन्टा एब्सेन्ट हुन्छ। त्यो भएर जस्तो सोचेर युवाहरू गएका छन् त्यस्तो हुँदैन। र अधिकांश नेपालीहरू, मैले भेटेका नेपालीहरूमा सबै अदक्ष नेपालीहरू गएका हुन्छन्। उनीहरूले सिप केही पनि सिकेका हुँदैन र जति पढेर गए पनि र जस्तो सुकै सक्सेस मान्छे अहिले वैदेशिक रोजगारमा भए पनि उसले जिरोबाट सङ्घर्ष गर्नुपर्छ। र नेपालीहरूको सबैभन्दा दुःखद क्षण भनेको त्यो छ।
जस्तो नेपाल सरकारले अहिले विभिन्न देशहरूसँग सम्झौता गरिरहेछ नि, श्रम स्वीकृतिको विषयमा, श्रम ऐनको विषयमा छलफल गरिरहेछ, यो प्रोसेस चाहिँ कस्तो लागिरहेछ तपाईँलाई?
हजुर, सरकारले कसरी युवाहरू विदेश पठाउने र रिमिटेन्स भित्र्याउने भन्ने कुरा मात्र सोचिरहेको छ भन्ने मलाई लाग्छ। सबैभन्दा यो गलत हो। सबैभन्दा पहिले नेपालमा स्वरोजगार स्थापना गरेर आफ्नो देशको म्यान पावर आफैले राख्न सक्नु पर्यो। यदि त्यो गर्न सकिन्न र उहाँ विदेशमै पठाउनु पर्छ भने उनीहरूलाई पहिले दक्ष बनाउनु पर्यो।
पहिले ट्रेनिङ सेन्टरहरू सञ्चालन गर्नु पर्यो, सिप सिकाउनु पर्यो र सम्बन्धित सिप सिकेर यहीँ प्रमाणपत्र दिएर त्यसलाई चाहिँ बाहिर पठाउनु पर्यो। त्यो गर्यो भने उसले उहाँ गएर केही काम गर्न सक्छ। होइन भने तपाईँको नेपालबाट जुनसुकै पदमा पठाएका मान्छेहरू पनि त्यहाँ हेल्पर हुन्छन् सुरुमा गएर, र उनीहरूले एकदमै ठुलो सङ्कट बेहोर्नुपर्छ, कडाभन्दा कडा परिश्रम गर्नुपर्छ, आर्थिक शोषण हुन्छ त्यहाँ, भने जस्तो तलब पाइन्न, सेवा सुविधा पाइँदैन, तैँले काम जान्नुपर्छ भन्ने कुरा हुन्छ। त्यसकारण सरकारले जति श्रम सम्झौता गरेर खुसी हुन्छ त्योभन्दा तालिम केन्द्रहरू सञ्चालन गरेर कुन विषयमा कसलाई पठाउने सिप परीक्षण गरेर पठायो भने नेपालीहरू बढी लाभदायक हुन्छ।
जसरी नेपालीहरू वैदेशिक रोजगारी क्रममा पीडामा पर्छन् नि, तपाईँहरू जस्तो संस्थाहरूले त्यहाँ विभिन्न संस्था खोल्नु भएको छ, व्यक्तिहरूले क्रियाशील हुनुहुन्छ, त्यहाँ बसेर के के काम गर्नुभयो?
यस्तो हुन्छ, तपाईँको त्यहाँ गएर संस्था खोले पनि जो मान्छेले संस्था खोल्छन् त्यो पनि कामै गर्नुपर्छ, काम नगरिकन त्यहाँ अडिन पाइँदैन र तपाईँको कानुनी रूपले त्यहाँ कुनै पनि सङ्घ संस्थाहरू सञ्चालन गर्न पनि पाइँदैनन्। हरेक सङ्घ संस्थाहरू भूमिगत अर्धभूमिगतै भएर काम गर्ने हुन् र उनीहरूले उल्लेखनीय कुनै पनि काम गर्न सक्दैनन्। उनीहरूले गर्न सक्ने काम भनेको तपाईँको राजदूतावासमा जाने, छलफल गर्ने र कोही त्यस्ता मान्छेहरू भए र उनीहरूको कम्पनीमा छ भने गएर कुराकानी गरिदिने र एउटै मिडिएटरको काम गर्न सक्छन्। त्योभन्दा ठुलो उपलब्धि केही पनि गर्न सक्दैनन्। गफ चाहिँ धेरै आउँछ होइन, साथीहरूले हामीले यो गऱ्यौँ त्यो गऱ्यौँ त्यहाँ गऱ्यौँ भनेर भन्छन्, तर जस्तो उनीहरूले सोचेको छ त्यस्तो हुँदैन। यद्यपि समस्या परेका मान्छेहरूलाई आर्थिक सङ्कलन गर्ने, टिकट काट्न नसकेकोहरूलाई टिकट काटेर पठाउने, अब कति धेरै धेरै युवाहरूलाई चाहिँ तपाईँको दलालहरूले, ठगहरूले फरक देशको बाटो प्रयोग गरेर भारतबाट, पाकिस्तानबाट, श्रीलङ्काबाट लगेका र उहाँ जागिर दिन नसकेर बेहाल भएकाहरूलाई छोटो समय भए पनि खाने बस्ने व्यवस्था मिलाइदिने, त्यहाँ गर्ने काम भनेको मात्रै हो। र अलिकति राम्रो लेभलमा भएका मान्छेहरू छन् र उनीहरूको कुरा लाग्यो भने र अलिक युवा पनि त्यत्तिकै फरवर्ड अलिक बोल्न सक्ने केही सिप सिकेको छ भने जागिर लगाइदिनसम्म सक्छ। त्योभन्दा अरू ठुलो उपलब्धि केही पनि हुँदैन।
दूतावासको र त्यहाँको सरकारसँगको त्यो कतिको तालमेल मिल्छ, कतिको सुन्छन् दूतावासहरूको कुरा त्यहाँको सरकारले?
म 14 वर्ष तपाईँको एउटै देशमा बसेँ र मैले 14 वर्ष एउटै देशमा बसिरहँदा त्यति धेरै तालमेल भएर कुरा सुनेको मैले चाहिँ महसुस गरिनँ व्यक्तिगत रूपले भन्नुपर्दा। अब आम त्यहाँ समग्र सबै नेपालीहरू हुन्छन्। दूतावासको जात्रा हेर्दाखेरि आफ्नै पासपोर्ट लिनको लागि चाहिँ 2 दिनदेखि लाइन लागिरहनु परेको, भिड भइरहेको, हुलढुङ्गा भइरहेको, ढुङ्गा हानाहान गइरहेको दृश्य पनि हामीले त्यहाँ देखेका छौँ। पुलिस बोलाएर लगेको दृश्य पनि हामीले देखेका छौँ। यद्यपि जाने अरू आधार केही पनि हुँदैन, त्यही दूतावास मात्रै हो विदेश गइसकेपछि। अब उनीहरूले सानातिना कामहरू गर्छन्, त्योभन्दा ठुलो उपलब्धि अरू देशका दूतावास जस्तो हाम्रो देशको उपलब्धि मैले देख्दिनँ र मैले महसुस पनि गरिनँ।
त्यो हुन नसक्नुमा चाहिँ कसको कमजोरी देख्नुहुन्छ, के नपुगे जस्तो लाग्छ?
त्यो हुन नसक्नुमा चाहिँ हाम्रो देशको सरकारकै म कमजोरी देख्छु। किनभने त्यो कुरा भनेको सरकारले कोअर्डिनेट गर्ने हो नि। सरकारको परराष्ट्र नीति बदलियो भयो भने तपाईँ यसरी हेर्नु न, अरू देशका मान्छेहरूले श्रम स्वीकृति गर्न जाँदाखेरि तलबको स्केल रेटै फरक हुन्छ, तर हाम्रो देशको सरकार जाँदा तलब स्केल एकदमै कम हुन्छ। र अर्को पनि म एउटा उदाहरण दिन्छु। मैले 104 देशका मान्छेहरूसँग काम गरेको थिएँ, 104वटा देशका। अरू देशका राजदूतहरू एकोमोडेसनमा आउँछन्, बस्ने ठाउँमा खाना कस्तो छ मेरो देशको नागरिकलाई, कसरी बसेका छन् हेर्न आउँछन्, निरीक्षण गर्छन्। तर हाम्रो देशका मान्छे चाहिँ कहिले पनि जाँदैन, रेकर्डै छैन तपाईँको। मैले पर्सनली एउटा कम्पनीमा एकपटक राजदूत लगाएको थिएँ मेरो आफ्नै सक्रियतामा, त्योभन्दा अरू कहीँ पनि त्यस्तो हुँदैन। त्यहाँ यति धेरै सङ्घ संस्थाहरू छन् जसले तपाईँको एक एकवटा एक एकवटा कार्यक्रम गरे हुन्छन्, त्यो कार्यक्रममा जाने, टक्क अलिकति भाषण गर्ने, बोल्ने, फर्केर आउने। दूतावासको अधिकांश काम भनेको त्यस्तै छ।
भाषण गर्ने।
त्योभन्दा फरक मैले केही पनि देखाएको छैन।
यी सब बीचलाई हेरिसकेपछि तपाईँहरूलाई लाग्यो कि अब विदेश जानु हुँदैन, देशभित्रै के गर्नुपर्छ भनेर माईग्रेट नेपाल?
त्यति मात्र होइन, तपाईँको विदेशमा गएर जसरी हामीले मेहनत गर्छौँ, जसरी हामी अनुशासित हुन्छौँ र समयलाई जसरी हामीले एकदम अमूल्य ठान्छौँ, र हामी जति मेहनत गरेर परिश्रम गर्छौँ त्यहाँ र जति दबाब र स्ट्रेसमा पनि हामी खुसी भएर काम गर्छौँ, त्यो हिसाबले नेपालमा हामीले गर्ने हो भने हामीले शून्यै फलाउँछौँ। त्यहाँको 4 गुणा बढी पैसा हामी यहाँ कमाउँछौँ, 4 गुणा बढी। जति हामीले त्यहाँ गएर कमाउँछौँ अर्काको देशमा, त्यति नै मेहनत, त्यही म्यानेजमेन्ट, त्यही सिस्टम, त्यही अनुशासन, त्यही सिप प्रयोग गरेर गर्ने हो भने हामीले 4 गुणा बढी कमाउँछौँ। र हामीले सोच्यौँ, धेरै गहिरो कुरा छ, तपाईँले गम्भीर प्रश्न उठाइदिनु भयो। पैसा मात्रै कमाएको हुँदैन, उसले आफ्नो जवान पनि गुमाएको हुन्छ, युवा अवस्था पनि गुमाएको हुन्छ, पारिवारिक सम्बन्ध पनि गुमाएको हुन्छ, आर्थिक रूपले केही सबल होला तर सामाजिक रूपले पनि ऊ गिरेको हुन्छ। यी सबै कुरा गुमाएर पनि उसले सोचे जस्तो चाहिँ त्यहाँ गर्न सकेको हुँदैन। र त्यति कुरा चाहिँ हामीले हाम्रो देशमा गऱ्यौँ भने त्योभन्दा धेरै राम्रो गर्न सक्छौँ। त्यही हिसाबले हामी फर्क्यौँ। फर्केर आएपछि जाने क्रम त जारी छ। हामीले 68वटा जिल्लाका साथीहरूसँग सर्वेक्षण गऱ्यौँ, कस्तो छ त अवस्था फर्किनेहरूको भन्दा सबैको एउटै अवस्था भेटियो। बेरोजगार, केही लगानी गरेका विफल भएका, केही साथीहरू तान्द्राङ तुन्द्रुङ बाँच्नलाई लगानी गरिरहेका, केही कहाँ बिजनेस गरौँ अथवा के गरौँ भनेर छटपटिरहेका र एउटा निश्चित पूर्वाधार नभेटेका मान्छेहरू अधिकांश भेटिए। र हामीले यी सबै मान्छेहरूलाई समेटेर सबैजनाको एउटै विचार, एउटै दुःख र एउटै भावना भएको हुनाले हामी एकीकृत भएर लागौँ, अब हामी केही गर्न सक्छौँ भनेर हामी फर्केका हौँ।
यो बिचमा करिब करिब एक वर्ष हुन लाग्यो नि होइन तपाईँहरूको संस्था,
एक वर्ष भएको छैन, हामी त असार 27 गतेबाट हो, हामी करिब करिब 7 महिना भयो।
7 महिनाको बिचमा तपाईँहरूलाई त्यो जे सोचिरहनु भएको छ नि त्यो खालको उपलब्धि हुँदै गइरहेको महसुस भएको छ?
महसुस त हामीले भन्दा पनि तपाईँहरूले गर्ने कुरा हो, किनभने तपाईँले आज मलाई यहाँ बोलाउनुको कारण पनि सम्भवतः हाम्रो चहलपहल सुनेरै बोलाउनु भयो, नत्र तपाईँले पक्कै बोलाउनुहुन्न थियो। योभन्दा अगाडि यस्ता कार्यक्रम कहिले पनि सुनेका थिएनौँ। हामीले महसुस गरेका छौँ, केही भएको छ, सरकारले हाम्रो कुरा सुनेको छ, मन्त्रालयमा हाम्रो चहलपहल छ। यद्यपि हामी खुसी चाहिँ छैनौँ, किनभने हामी जब वैदेशिक रोजगारबाट फर्केका युवाहरूलाई प्रत्यक्ष उद्यमसँग जोड्न सक्छौँ, उसका परिवारलाई उद्यमसँग जोड्न सक्छौँ र उनीहरूले ल्याएको केही पुँजी सही सदुपयोग हुन्छ र उनीहरूले दुई चार पैसा देख्न पाउँछन्, आफू रोजगारी हुन्छन् र आफ्ना परिवारलाई रोजगारमा लगाउन सक्छन्, तब मात्र हामी केही खुसीको महसुस गर्छौँ। यद्यपि हामीले अहिले राष्ट्रिय स्तरमा यो कुरा उठाएका छौँ, राष्ट्रले सरकारले यो कुरा सुनेको छ र विचलित भएका युवाहरू पनि हाम्रो पनि कोही रहेछ है, अब हाम्रो पनि साथी छ है, अथवा हामी पनि केही गर्न सक्ने रहेछौँ भने अलिकति साहस चाहिँ बढेको मैले महसुस गरेको छु। कैलालीदेखि इलामसम्म हेर्दा त्यो उत्साह चाहिँ बढेको पाएको छु मैले। तर वास्तवमा हामीले उल्लेखनीय काम गर्न सकेका छैनौँ र म त्यति धेरै खुसी छु भनेर म भन्न सक्दिनँ। म एउटा संस्थाको जिम्मेवार व्यक्ति भएको हुनाले पनि अभियान जारी छ, हामीले गरेका छौँ। देख्ने मान्छेले तपाईँहरू धेरै माथि गइसक्नुभयो भन्नुहुने पनि धेरै छन्, मिडियाहरूले पनि भनेका छन्। यद्यपि हामी क्रमिक रूपले अगाडि बढिरहेका छौँ, उपलब्धि केही भएका छन्।
हामी कार्यक्रमको अन्त्यमा छौँ। मैले छुटाएका प्रश्नहरू।
राज्यले नबुझेको कुरा, खालि राज्यले वैदेशिक रोजगारमा पठाउने कुरा र श्रम स्वीकृति गर्ने कुरा मात्र गर्छ, जुन तपाईँलाई उठाइसक्नु भएको छ। र अहिले 74-75को तथ्याङ्क अनुसार करिब करिब 57 लाख युवाहरू चाहिँ खाडीमा छन्। त्यो 57 लाख मान्छे नेपालमा फर्केर बेरोजगार हुँदाखेरि नेपालको स्थिति कस्तो हुन्छ, त्यो बेला राज्यले थाम्न सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ राज्यले सोचेको पनि छैन र कल्पना पनि गरेको छैन। त्यो हामीले व्यवहारिक रूपमा हाम्रो आफ्नै लाइफमा हामीले महसुस गरिसकेका छौँ। जुन खर्चले पहिले परिवार चलेको हुन्छ, जब वैदेशिक रोजगारबाट मान्छे नेपाल फर्केपछि त्यो मेन्टेन हुँदैन। त्यो मेन्टेन नभइसकेपछि परिवारभित्र डिप्रेसनको स्थिति सिर्जना हुन्छ घरभित्रै, किनभने हिजो खर्च गर्ने मान्छेले भोलि खर्च गर्न नपाउँदा त मान्दैन। बालबच्चा केटाकेटी स्कुल कलेज त्यही अनुसारले चल्न खोज्छन्। त्यो राज्यले बुझेको छैन। र वैदेशिक रोजगारबाट आएको मान्छे समाजमा पनि परिचित छैन भन्ने कुरा पनि चिनेको छैन। पल्लो घरमा पुरानो लगाएको हुन्छ, वल्लो घरमा थाहा हुँदैन।
र आफ्नै पहिचान खोज्नलाई म फलानाको छोरो, म फलानाको बाउ भनेर भन्नुपर्छ। विदेशमा हुँदा हरेक राजनीतिक दलले चुनावको बेला चन्दा माग्छन्, हरेक नेपालीले तिरेका छन्। त्यहाँ हरेक खालका भातृ सङ्गठनहरू छन्, काम गरेका हुन्छन्, त्यहाँ मिठा आश्वासन दिन्छन् तपाईँ नेपाल फर्केपछि स्वतः भनेर, तर नेपाल फर्केपछि तिनीहरूले पनि चिन्दैनन्। त्यसकारण आर्थिक शोषण, पारिवारिक, सामाजिक रूपले चाहिँ वैदेशिक रोजगारबाट आएको मान्छे जहिले पनि अपहेलित भइरहेको हुन्छ। यो कुरा राज्यले बुझेको छैन, तर हामीले यो कुरा आफ्नै लाइफबाट बुझेका छौँ र यो भयावह स्थिति सिर्जना नहोस् र वैदेशिक रोजगारबाट फर्केको मान्छेहरूलाई अहिले आयमूलक ठाउँमा चाहिँ जोडेर उनीहरूको स्थिति पनि अरू जस्तै सामान्य नागरिक जस्तै बनाएर लानुपर्छ भन्ने हैसियतले हामी लागिपरेका छौँ। र यसरी हामी लागिरहँदा यो कुरा सबै सरकारले, स्थानीय सरकार, प्रदेश सरकार अथवा समाजसेवी, गाउँका चाहिँ शिक्षित मान्छेहरूले यो कुरा बुझिदिने हो भने यो वैदेशिक रोजगारबाट फर्केका मान्छेहरूको मात्र समस्या होइन, यो देशकै समस्या हो। यो समस्या चाहिँ क्रमशः उन्मूलन हुँदै जान्छ। यतिका वर्षसम्म देशले, सरकारले गर्न नसकेको कुरा हामीले गरिरहेको हुँदा हामीलाई चाहिँ सरकारले सक्दो सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ। हामी कार्यक्रमको अन्तिममा भएको हुनाले तपाईँले अमूल्य समय दिनुभयो, आफ्नो कुरा राख्ने मैले समय पाएँ। त्यसकारण म एनएस अनलाइन टिभी र रेडियो निजगढलाई साथै तपाईँलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
हस्, तपाईँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
नमस्कार, धन्यवाद यहाँलाई पनि।
भिडियो कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै हामीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।